होइन, यो युगको सुरुवातको लागि हो, नयाँ युगको सुरुवातको लागि हो। यस विषयमा हामीले विचार गर्नुपर्छ जस्तो छ। यो इतिहासको निरन्तरता होइन भनेको के भन्नु खोज्नुभएको र नयाँ युगको सुरुवात भनेर के भन्नु खोज्नुभएको? हर्क साम्पाङले सधैँ बुझाउनुहुन्छ, कहिले लेखेर बुझाउनुहुन्छ, कहिले बोलेर बुझाउनुहुन्छ। जबसम्म बुझ्दैनन् तबसम्म लेखिरहन्छु, जबसम्म सुन्दैनन् तबसम्म बोलिरहन्छु भन्नुहुन्छ। यो विषयमा हामीले कहिले विचार गर्यौँ? गरेनौँ। अब गर्ने बेला आएको छ। इतिहासको निरन्तरता भनेको के हो? इतिहासको निरन्तरता भनेको हिजोको सामन्तीहरूले निर्माण गरेको भाष्यलाई उनीहरूले ज्ञानको रूपमा सर्वसाधारणमा पुर्याएको छ, त्यसैबाट लाभ लिइरहेको छ। सत्ता र शक्तिमा पुग्नका लागि भाष्य निर्माण गरेको छ। त्यो भाष्यले आज पनि उनीहरू सत्ता र शक्तिमा पुगिरहेको छ। कहिले जातको नाममा, कहिले धर्मको नाममा, कहिले पार्टीको नाममा। पृथ्वीनारायण शाहदेखि राणाकाल हुँदै, पञ्चायती व्यवस्था हुँदै, बहुदलमा पनि र अहिले आउँदै गर्दा 72को संविधान जारी भइसक्दा पनि साथीहरूले त्यो नयाँ व्यवस्था त ल्याए, तर कसैसँग आँट रहेन त्यो इतिहासलाई तोड्ने। उनीहरूको स्वार्थ इतिहासलाई निरन्तरता दिनुमै थियो, निरन्तरता दिइरहे। त्यो इतिहासको निरन्तरताले ती दलाल भ्रष्ट सामन्तीहरूलाई सधैँ सत्ता र शक्तिमा पुर्याइरहन्थ्यो। त्यसको बहुतै लाभ लिए। बहुदलको नामबाट सङ्घर्ष गरे, बहुदल ल्याए, तर इतिहासको निरन्तरतालाई तोडेनन्। राणा शासन ढाले, इतिहासको निरन्तरतालाई तोडेनन्। पञ्चायती व्यवस्था ढाले, इतिहासको निरन्तरतालाई तोडेनन्। 62-63को आन्दोलन गरियो, जनआन्दोलन, दोस्रो जनआन्दोलन, इतिहासको निरन्तरतालाई तोडेनन्, तोड्ने आँट गरेनन्, तोड्न चाहेनन्। 72को संविधान जारी भइसक्दा पनि फेरि पनि त्यही इतिहासको निरन्तरतालाई निरन्तर दिइरहे। फलस्वरूप जेनजीको आन्दोलन 2 दिन, भदौ 23 र 24, एक 24 घन्टा नबित्दै साफ बनाइदिए। यही हो इतिहासको निरन्तरता दिनेहरूको स्वार्थ अब लुट्नु दिनु हुँदैन, अब हामीले तोड्नुपर्छ भनेर जेनजीको आन्दोलनले एउटा सीमा तय गरिदिएको छ, कोरिदिएको छ रेखा। अब जेनजीको आन्दोलन भन्दा अगाडिको एउटा इतिहास थियो, अब जेनजीको आन्दोलन पछि त्यो इतिहास निरन्तर रहँदैन। त्यसैका बादशाह हुन् हर्क साम्पाङ। हामीलाई बारम्बार बुझाउन खोजिँदैछ, इतिहासको निरन्तरता होइन, यो युगको सुरुवात हो। हर्क साम्पाङले सधैँ लेखिरहन्छन्, सधैँ बोलिरहन्छन्। हामीले उहाँलाई कहिले बुझ्न चाह्यौँ? हर्क साम्पाङको यो युद्ध हर्क साम्पाङ एक्लो मुक्तिको लागि होइन, नेपाली समाजको, सिङ्गो समाजको मुक्तिको सङ्घर्ष हो यो। हामीले बुझ्न चाह्यौँ कहिले? बुझ्दैछौँ, बुझ्दैछौँ। नबुझेको भए त हामी कहाँ यहाँ भेला हुन्थ्यौँ र? बुझ्दैछौँ। अब यो यहाँ 1 को 2, 2 को 4, 4 को 8, 8 को 16, कति? 8 को 64 हुँदै अब यसरी बढ्दै जाँदैछौँ। अब हामीले बुझ्ने समय आएको छ यी कुराहरू। र साथै युगको सुरुवात, तपाईँ हाम्रो यो उपस्थिति युगको सुरुवातको लागि हो भनेर हामीले बुझ्नुपर्छ। तपाईँ हामी यहाँ जो सहभागी भएका छौँ, इतिहासको निरन्तरताका लागि होइन, युगको सुरुवातको लागि हामी यो उद्घोष गर्न आएका हौँ यहाँ।